नहुने थियो नि है पलले, कस्तो गर्नु हुने थियो त?
उसको लागि
एटलिस्ट एउटा हात मात्र यसरी हल्लाइदिनु पर्ने थियो नि त।
दर्शक महानुभावहरू, सर्मिला वाइबाले विष नखाएको झुटा ठहर भएपछि सामाजिक सञ्जालबाट गाली गर्नेको ओइरो लागेको छ। यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। सर्मिला वाइबाले विष खाएको झुटो भएको हल्ला बाहिरिएपछि संसार बाँच्नेहरूका लागि हो, मर्नेहरूका लागि होइन भन्दै विनयजङ आए मिडियामा। सर्मिला वाइबालाई गाली गर्नेको ओइरो। सर्मिला वाइबाले विष खाएको झुटो भएको हल्ला बाहिरिएपछि यस्तोसम्म भयो। संसार बाँच्नेहरूका लागि हो, मर्नेहरूका लागि होइन भन्दै जङ्गिँदै विनयजङ मिडियामा आएका छन्। पछिल्लो समय चर्चामा आएकी सामाजिक अभियन्ता सर्मिला वाइबाले विष सेवन गरेकी छन्, तर उनले कसरी सेवन गरिन्, किन सेवन गरिन् भन्ने कुरा अहिलेसम्म खुलेको छैन। सर्मिला अहिले विष सेवन गरेर अस्पतालको आइसियुमा भर्ना भएकी छिन्। उनले किन सेवन गरेकी हुन् भन्ने वास्तविकता कुरा खुल्न सकेको भने छैन। केही समयपछि सबै वास्तविकता बाहिर आउनेछ। केही समय अघि युट्युबबाट चरित हत्या गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। उक्त महिला थिइन् सर्मिला वाइबा। नेपाल प्रहरीको साइबर ब्युरोले सेलेब नेपाल र ओलेन मिडिया च्यानल मार्फत भ्रामक तथा अनर्गल व्यक्तिबाजी गरेको आरोपमा सर्मिला वाइबालाई पक्राउ गरेको थियो। सुनसरी घरबै हाल काठमाडौँ ताकेश्वर नगरपालिका 10 मा बस्ने 30 वर्षीय वाइबालाई प्रहरीले गत शुक्रबार चितवनबाट इलाका प्रहरी कार्यालय खैरेनीको सहयोगमा पक्राउ गरेको थियो। पक्राउ गरी उनलाई काठमाडौँ ल्याएको छ। वाइबा विरुद्ध साइबर ब्युरोमा कलाकार रेखा थापा की दिदीले उजुरी दिएकी थिइन्। आजभन्दा केही दिनअघि सर्मिला ऋषि धमलासँग सम्बन्ध छ भनेर पनि चर्चामा आएकी थिइन्। उनले आफूहरू विगत 11 वर्षदेखि प्रेममा रहेको कुरा बताएकी थिइन्। यसमा ऋषि धमलाले भने कुनै प्रतिक्रिया दिएका थिएनन्, तर त्यसको केही दिनपछि शर्मिलाले माफी समेत मागेकी थिइन्।